हिसाबले भन्नुपर्दा गौ प्राणी के, गौ प्राणी गाई प्राणी जस्तै एउटा निर्दोष चेलीलाई हत्या मानिसहरू किन गर्छन्? ती त्यहाँ पुग्दा गाउँलेहरू प्रत्यक्षदर्शीहरूले बताएअनुसार उनको अनुहार कच्याककुचुक भएको थियो र उनको दाँतहरू जम्मै फुक्रिएका थिए, चुरा फुटेको थियो, रगतका टाटा। अहिले हामीले थाहा पाएसम्म, धनबहादुरजीले मलाई भनेसम्म उनी वास्तवमा एकदम इनोसेन्ट थिइन्। स्कुल जीवनमा पढ्न सकिनन्, चराचुरुङ्गीलाई औधीको आवाज निकाल्दाखेरि कागको हुलै आउँथ्यो रे। उनी त्यतिसम्म प्रतिभाशाली थिइन्। कुखुरा दुरुस्तै बाँच्ने उनको क्षमता थियो। चेलीलाई उनले धर्मपुत्री बनाएर राख्दा 8-9 वर्षको रहेछिन् र चराचुरुङ्गीको दुरुस्तै आवाज निकाल्ने धर्मपिता पनि साइकलमा सामान बेच्ने एउटा सामान्य मजदुर हुनुहुन्थ्यो र 3 गते घरबाट निस्किएकी, कालो पुलबाट कोठाबाट निस्किएकी उनी त्यसपछि कहिल्यै फर्किनन्। एकचोटि बाबुआमा को होला जसले जन्म दिनासाथ उनलाई कुनै झाडीमा लगेर फ्याँकिदिए र अनाथ अनाथ हुर्किएकी उनलाई धनबहादुरले गोली त उनी ठिकठाक भएको पुष्टि हुन्छ। त्यसकारण अनुहारै कच्याककुचुक हुने गरी मानौ देशको कट्टर दुश्मनलाई पनि त्यति क्रूर सजाय दिइँदैन भने उनी त एउटा निर्दोषका बलात्कार पछिको हत्या गर्न सकिन्छ, किनभने उनको शरीरमा टु पिस मात्रै कपडा थियो, चरिनाङ्गो जस्तो थिइन्। त्यसकारण त्यो बेनिफिट अफ डाउट पनि उनी यसो हराउने, 5-7 दिन कतै जाने आउने स्वच्छन्द चरी के, वनको चरीलाई वनमै प्यारो हुन्छ।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय विभिन्न पशुपन्छी र चराचुरुङ्गीको दृश्य आवाज निकालेर भाइरल भएकी सन्तोषी सुब्बाको विभत्स हत्या भएको छ। विभत्स हत्या भए लगत्तै घटनास्थलमा पुगेर आउनुभएको पुण्य गौतमसँग घटनाको विषयमा आउनुहोस् छलफल गरौँ।
सन्तोषी सुब्बा अब यो धरतीमा रहेनन् भनेर जुन समाचार मिडियाहरूले फैलाए त्यसपछि हामी एक हिसाबले स्तब्ध भयौँ। अनलाइन खबरमा पढिसकेपछि आङ जिरिङ्ग भयो र सबै समाचार पढ्दा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न मन लाग्यो। ती सन्तोषी सुब्बा जोसँग हामीले केही समय अगाडि एउटै फ्रेममा कुराकानी गरेका थियौँ र हाम्रो इन्टरभ्यू चलिरहेको बेला उनलाई चराचुरुङ्गीको आवाज निकाल्ने आफ्नो बहुप्रतिभा देखाउने मौका पनि हामीले दिएका थियौँ। त्योभन्दा अगाडि नै युट्युबमा दर्जनौँ चराहरूको आवाज, जस्तो कि यो काग कराइरहेको छ पृष्ठभूमिमा, यो कागको आवाज भनौँ, कोइलीको आवाज, मैना सुगा सबैको आवाज दुरुस्त निकाल्ने, बिरालोको न्याउदेखि सबै चिजहरू, स्यालको हुइयाँ काट्न सक्ने त्यस्तो अद्वितीय प्रतिभाको धनी, एकान्तमा एक्लै पनि हिँडिरहने सन्तोषी सुब्बा अचानक बेपत्ता भइन् र उनको रक्तरञ्जित लास फेला परेको छ भनेर जब हामीले समाचार पढ्यौँ त्यसपछि हानिएको काँड भएर वायुपङ्खी बेगमा हामी दक्षिणकाली पुग्यौँ। त्योभन्दा अगाडि किर्तिपुरको डिएसपी सर कहाँ हामी गयौँ र सत्य तथ्य घटना के हो भन्दा उहाँले पोस्टमार्टम भइसकेको छैन, त्यसको रिपोर्ट आउँछ, हत्या हो भन्ने कुरोको निष्कर्षमा हामी पुगिसकेका छौँ, हत्याराहरूलाई जसरी पनि हामी कर्यापझ्याप बनाउँदैछौँ भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। अब अलिकति चर्चा गरौँ को हुन् सन्तोषी सुब्बा। यहाँले आफूले पनि भेटेको हुनुपर्छ ती महिला चाबेल, जोरपाटी अनि त्यसपछि यता यो विभिन्न ठाउँमा भनौँ न अब गौशाला, चुच्चेपाटी लगायतका ठाउँहरूमा जान्थिन्, चराचुरुङ्गीको दुरुस्त आवाज निकाल्थिन्, अनाथ थिइन्। उनलाई धनबहादुर तामाङ नाम गरेका एकजना सज्जनले आजभन्दा 18 वर्ष अगाडि रेस्क्यु गरेर आफ्नो धर्मपुत्री बनाएका रहेछन्। बिचरा धनबहादुरको श्रीमतीसँग डिभोर्स भइसकेको, आफ्नो परिवारको सदस्य कोही नभएको सिचुएसनमा अनि यी चेलीलाई उनले धर्मपुत्री बनाएर राख्दा 8-9 वर्षको रहेछिन् र चराचुरुङ्गीको दुरुस्तै आवाज निकाल्ने र यिनलाई हामीले भेट्दा अगाडिका 2-3 वटा दाँत फुक्रिसकेको थियो। मैले उनलाई सोधेको थिएँ दाँत किन फुक्रियो तपाईँको यति छिटै भनेको, अब चितुवाले कहिल्यै दाँत माझ्छ भनेर भन्थिन्। त्यो भन्न खोजेको के रहेछ भने चितुवाको दाँत नमाजे पनि बलियो हुन्छ, तर उनको दाँत फुक्रिसकेको थियो र त्यसपछि उनलाई झन् चराचुरुङ्गीको आवाज निकाल्न सजिलो भएको थियो र यस्तोसम्म भयो कि कागको आवाज निकाल्दाखेरि कागको हुलै आउँथ्यो रे। उनी त्यतिसम्म प्रतिभाशाली थिइन्, कुखुरा दुरुस्तै बाँच्ने उनको क्षमता थियो र उनलाई हामीले धेरैचोटि नास्ता खुवाएका छौँ, चिया खुवाएका छौँ र उनको धर्मपिता पनि साइकलमा सामान बेच्ने एउटा सामान्य मजदुर हुनुहुन्थ्यो र 3 गते घरबाट निस्किएकी, कालो पुलबाट कोठाबाट निस्किएकी उनी त्यसपछि कहिल्यै फर्किनन्। 81 उनको शव आयो, लास आयो, उनी फर्किनन्। यो धरतीमा अब उनी रहेनन्। उनीप्रति सन्तोषी सुब्बाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र परिवारजन के भनौँ, अनाथ थिइन्, पिता माताको कुनै ठेगाना थिएन। त्यो निष्ठुरी बाबुआमा को होला जसले जन्म दिनासाथ उनलाई कुनै झाडीमा लगेर फ्याँकिदिए र अनाथ अनाथ हुर्किएकी उनलाई धनबहादुरले गोदमा लिए। र म तपाईँलाई यो भन्न चाहन्छु कि अचानक उनको लास रक्त रञ्जित अवस्थामा भेटियो।
3 गते घरबाट हिँडेकी उनले 7 गते आफ्नो धर्मपितालाई फोन गरेर भनेकी रहेछन्, म फर्पिङमा छु, गेस्ट हाउसमा छु, भोलि आउँछु बुवा, 8 गते भनेकी रहेछन्। तर उनी कहिले आएनन्। उनको लास मात्रै आयो, पोस्टमार्टम गरिसकिएको छ। हामी त्यहाँ पुग्दा गाउँलेहरू प्रत्यक्षदर्शीहरूले बताएअनुसार उनको अनुहार कच्याकुचुक भएको थियो र उनको दाँतहरू जम्मै फुकिएका थिए, चुरा फुटेको थियो, रगतका टाटाहरू देखिन्थ्यो। अनि एक हिसाबले भन्नुपर्दा विभत्स हत्या गर्ने विलियम सेक्सपियरको पात्र, मर्चेन्ट अफ भेनिसको पात्र, साइलकभन्दा पनि खुङ्खार खालका रक्तपिपासु जल्लाद अपराधीहरूले बिना कुनै कसुर, न उनको कुनै शत्रु थियो, न कसैसँग उनले शत्रुता वा मित्रता साधना गर्नु पर्थ्यो। को हो त्यो जल्लाद अपराधी नरपिशाच जसले सन्तोषी जस्तो एउटा चेलीलाई उठाएर हत्या गरेको छ? त्यो टिमै छ कि एउटा व्यक्ति हो? एकजना मान्छेलाई त नेपाल प्रहरीले करापझ्याप बनाएको छ। सिरियल बिकिनी किलर भनेर चिनिने चार्ल्स शोभराज जो हत्यामा स्याडिस्ट आनन्द लिन्थ्यो, त्यस्तै खालका एकदम खुङ्खार खालका हत्याराहरूले कतै उठाएर उनको बलात्कार त गरेनन् भन्ने आशंका पनि गरिएको छ। र अर्को कुरो, त्यस्तो गौ प्राणीलाई त्यसरी हत्या गर्नुपर्ने कारण के छ? सत्य न्याय इन्साफको पक्षमा वकालत गर्नेहरू जहिले पनि अब हच्किनुपर्ने अवस्था आएको हो। राज्यमा यस प्रकारका रक्तपिपासुहरू बढेका हुन् र म भन्न चाहन्छु, हत्याराहरूको हुलिया पत्ता लगाउनु पर्यो, किनभने हत्यारा र अपराधी कसैको दाई भाइ दिदी बहिनी आमा बुवा केही पनि हुँदैन। हत्याराको कुनै लिङ्ग हुँदैन, जात हुँदैन, पहिचान हुँदैन, देश हुँदैन, भाषा हुँदैन, भेष हुँदैन। हत्यारा र अपराधी भनेको अपराधी हो। आकाश पाताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन खोजेर भने पनि हत्याराको हुलिया सार्वजनिक गर्नुपर्छ र कडाभन्दा कडा सजाय दिनुपर्छ। र अहिले हामीले थाहा पाएसम्म, धनबहादुरजीले मलाई भनेसम्म उनी वास्तवमा एकदम इनोसेन्ट थिइन्, स्कुल जीवनमा पढ्न सकिनन्, चराचुरुङ्गीलाई औधी माया गर्थिन् र त्यस्तै सोझी गाई प्राणी चेलीलाई कसले हत्या गर्यो होला? यो घटनाको आँखी झ्यालबाट हाम्रो समाजमा पछिल्लो समय बढिरहेको हत्या, हिंसा, लुट, बलात्कार जस्ता दृश्यहरू, क्रूर दृश्य तपाईँ निहाल्न सक्नुहुन्छ।
यो घटना घट्नुभन्दा अगाडि चाहिँ फर्पिङमा गेस्ट हाउसमा बसेको कुरा आयो, यो चाहिँ किन गएको रहेछ त्यहाँ?
कसैले बोलायो र कसैले उनलाई इम्प्रेस गर्यो, हिप्नोटाइज गर्यो कि होइन, अब के कारण हो मलाई जहाँसम्म लाग्छ कुनै लफङ्गाले उनलाई हिप्नोटाइज गरेको थियो अथवा एउटा जमातले।
कि अपरिचित मान्छे, जस्तै अपरिचित मान्छेले बोलायो कि अब सामाजिक सञ्जालबाट कन्ट्याक्ट भएर बोलायो कि कसैले बोलायो?
Actually I can't say anything, किनभने इन्भेस्टिगेसन गर्ने निकायले दुधको दुध पानीको पानी छुट्याउला। यति मेरो कन्सर्न हो कि ती बहिनीलाई हामीले त के सोचेका थियौँ भने उनका अगाडिका दाँतहरू पनि हालिदिउँ, उनको उपचार पनि राम्रोसँग गरौँ, अलिकति सोझी मेन्टली त उनी ठिकठाक भएको पुष्टि हुन्छ। त्यसकारण अनुहारै कच्याकुचुक हुने गरी मानौ देशको कट्टर दुश्मनलाई पनि त्यति क्रूर सजाय दिइँदैन भने उनी त एउटा निर्दोष चेली थिइन्। कुन त्यो पापी, कुन जल्लाद? यदि नर्कको अस्तित्व छ भने तपाईँले भनिदिनुहोस् उसलाई गो टु हेल, नर्क खस, तीन जुनी नर्क खस भनेर भनिदिन पनि फरक पर्दैन। र यस्तो कुख्यात अपराधी नेपालमा फाँसीको कानुन नहुँदासम्म बचेर हिँड्ने गर्छ, आजीवन कारावासले पनि पुग्दैन त्यो वारदात र हत्यामा संलग्न भएकाहरूलाई आकाश पताल दुई पताल तीन त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र कानुनको लामो हातले खोजेर कराबजाब बनाउनुपर्छ।
तपाईँ घटनास्थलमा पनि जानुभयो, त्यहाँको प्रहरी प्रशासनसँग पनि कुरा गर्नुभयो।
हजुर,
घटनाको प्रकृति हेर्दाखेरि हत्या मात्र हो कि त्यहाँ बलात्कार पनि भएको के छ सम्भावना?
अब मैले तपाईँलाई के भनौँ भने आशंका बलात्कार पछिको हत्या गर्न सकिन्छ, किनभने उनको शरीरमा टु पिस मात्रै कपडा थियो, चरिनाङ्गो जस्तो थिइन्, त्यसकारण त्यो बेनिफिट अफ डाउट लिन मिल्छ। तर यसको साङ्गो पाङ्गो रिपोर्ट अहिलेसम्म नआएको हुनाले सायद भरे भोलि आउला, त्यसपछि भन्न सकिन्छ। तर आशंकाको सुई त्यता तेर्सिएको छ। तपाईँले भने जस्तै कतै रेप पछिको हत्या त होइन, हत्या त डेफिनेटली 100% 1000% हो, तर आफ्टर रेप कि रेप नगरिकन हत्या भयो त्यो विषय चाहिँ let's investigate.
जुन हत्या हुनुभन्दा पहिला गेस्ट हाउसमा बस्दाखेरि चाहिँ उसको धर्मपिताले चाहिँ किन खोजी गरेन कि 3-4 दिन बसिसकेको रहेछ
यस्तो पहिला पनि उनी यसो हराउने, 5-7 दिन कतै जाने आउने, स्वच्छन्द चरी के, वनको चरीलाई वनमै प्यारो हुन्छ। तपाईँलाई थाहा छ, उनी रमाउन चाहन्थिन्, बाहिर हिँड्न चाहन्थिन्, खुल्ला आकाश मुनि हावामा कावा खाने पंक्षी जस्तै, उनी त पंक्षीको आवाज निकाल्ने चेली हुन् नि त। त्यसरी उनी स्वच्छन्द हावामा फोक्सोमा अक्सिजन भरिने गरी हाँस्न चाहन्थिन्। उनको आफ्नै दुनियाँ थियो, वरिपरि कोही थिएनन्। अनि त्यसपछि अब एउटा हिसाबले भन्नुपर्दा उठजोगी फड्कार छाला जता जाला उतै खाला, भोक न भकारी पिर न सुर्ता टाइपको थिइन्, अविवाहित थिइन् बिचरी। उनको उमेर अहिले हामीले क्यालकुलेसन गर्दा 25 वर्षभन्दा माथि र 30भन्दा तल थियो। र उनको जुन अमानुषिक हत्या भएको छ त्यो एउटा दुर्दान्त घटना हो। यस्तो घटना नघटोस् भनेर हामी सजग हुनुपर्छ।
भनेपछि उनी घरबाट बेला बेला पहिला पनि हराउने गर्थे होइन त?
पहिला पहिला पनि यसो 2-4 दिन निस्किने फेरि आउने गर्थे।
भनेपछि सामाजिक सञ्जालमा चिनजान भएर कुनै केटासँग गएर बसेर यस्तो घटना घटेको के छ तपाईँको बुझाइ?
त्यो सुनिन्छ। होइन, अब यसको डिटेल्स मलाई थाहा छैन, तर कसै न कसैले उनलाई फसायो, कसै न कसैले लफडा गर्यो। र एउटा कुरा मलाई अचम्म लाग्छ, न उनको कुनै दुश्मन, न कसैसँग उनको इनिमिटी, न कसैसँग राइभल ढङ्गले प्रतिस्पर्धा गरेको। एक हिसाबले भन्नुपर्दा गौ प्राणी, गाई प्राणी जस्तै एउटा निर्दोष चेलीलाई हत्या मानिसहरू किन गर्छन्? ती राक्षस हुन्, जल्लाद हुन्, नरपिशाच हुन्, जसले सन्तोषीको रगत पिएका छन्।
जुन यो घटनाको दोषी एकजनालाई समात्यो भनेको छ, त्यसको ब्याकग्राउन्डको बारेमा के थाहा छ हजुरलाई?
हजुर, होइन, त्यसको डिटेल्स अहिले नेपाल प्रहरीले सार्वजनिक गरेको छैन। डिटेल्स थाहा नभइकन मनोहर कहानिया पनि लगाउनु हुँदैन।
उसलाई चाहिँ के को आधारमा समात्यो रहेछ?
प्रमाणको आधारमा कल डिटेल्स हेरियो, उनको सबै कुरा बुझेपछि शङ्काको घेरामा अरू पनि छन्, अरूलाई पनि समात्न सक्ने सम्भावना छ।
जस्तै ए भनेपछि जाँदा जाँदा अब यो घटनाले कस्तो मोड लिएला, तपाईँ के भन्नुहुन्छ अन्तिममा?
होइन, अब यो त अत्यन्तै कुख्यात घटिया घटना हो। रक्तरञ्जित लास घिसारिएको छ, चुराहरू फुटेको छ, टोयलेटभित्र कोचिएको रहेछ। हामी त्यहाँ जाँदा लास उठाइसकिएको थियो र रगतको एकदम भल बगेको रहेछ, रगतको टाटो पनि देखियो। र सन्तोषी जस्तो एउटा चेलीलाई जसले त्यो ढङ्गले हत्या गरेको छ, त्यो अपराधीले कुनै चैनको निन्द्रा सुत्त पाउने छैन, म पक्का निश्चिन्त छु। र त्यसलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने आवाज पनि उठाउँछु।
हस्, समय र जानकारीको लागि धन्यवाद sir।
Thank you so much.